शिक्षा विधेयकमा निजी विद्यालय सञ्चालकको समेत गम्भीर असहमति, माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। कम्युनिस्ट पार्टीभित्र नेतृत्वमाथि प्रश्न वर्जित गर्ने प्रवृत्ति झाँगिँदै आन्तरिक लोकतन्त्रलाई कमजोर बनाइएको टिप्पणी। दैलेखमा 12 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको घटना सार्वजनिक, 2 जना युवक पक्राउ। युद्धग्रस्त गाजा क्षेत्रलाई कब्जामा लिने इजरायलको घोषणा विरुद्ध सडक आन्दोलन चर्किँदै। र नेपाल अन्डर 20 महिला एसिया कप फुटबलको छनौटबाट बाहिरियो, उत्तर कोरियासँग 11-0 को फराकिलो अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निजी विद्यालयसँग सम्बन्धित संस्थाले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने लगायत प्रावधान विद्यालय शिक्षा सम्बन्धी विधेयकबाट हटाउन माग गरेका छन्। प्याप्सन, हिसान, नेसनल प्याप्सन र एन प्याप्सनले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै निजी विद्यालयमा पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्था हटाउन सरकारलाई आग्रह समेत गरेका छन्। कुल विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने विद्यमान प्रावधानलाई निरन्तरता दिनुपर्ने उनीहरूको भनाइ छ। प्रतिनिधि सभाको शिक्षा समितिमा निजी विद्यालयले दिने छात्रवृत्तिमा समेट्ने विषयमा सहमति जुट्न बाँकी रहेको अवस्थामा निजी विद्यालय सञ्चालकले सो विषयलाई लिएर अल्टिमेटम दिएका छन्। प्याप्सनका महासचिव आरबी कटवालले आफूहरूका मागबारे सम्बोधन गरी विधेयकमा संशोधन नगरे साउन 19 गतेदेखि आन्दोलन गर्ने बताउनुभयो।
निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने वाक्यांश हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने। यदि श्रावण 28 गतेभित्र हाम्रा मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरिए आगामी दिनदेखि आन्दोलन गर्न बाध्य हुनेछौँ।
विधेयकमा प्रस्तावित पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कानुनको भावना र मर्म विपरीत रहेको ती संस्थाहरूको भनाइ छ। संसदीय समितिले केही विषय टुङ्गो लगाउन बाँकी राख्दै विधेयक सम्बन्धी प्रतिवेदन पारित गरे लगत्तै निजी विद्यालय सञ्चालकले आफूहरूको माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। प्याप्सनका महासचिव कटुवालले आफूहरूको माग विपरीत गरिने नीतिगत व्यवस्थाको प्रतिवाद गर्ने बताउनुभयो।
अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। र नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानी सुरक्षाको प्रत्याभूति गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ।
समितिले विधेयक पारित गरे पनि अन्तिम प्रतिवेदन तयार पार्न भने बाँकी छ। यता नेपाल शिक्षक महासंघले समेत आफूहरूको माग सम्बोधन नभए आन्दोलनमा जाने बताइसकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकका ठूला साना सबैजसो दलभित्र आपसी विवाद झाँगिँदै गएको छ। सत्ता समीकरण र वैचारिक मुद्दादेखि पार्टीभित्रको व्यवस्थापन लगायत विषयलाई लिएर दलहरूभित्रको आन्तरिक विवाद सतहमा आइरहेका छन्। यही मेसोमा प्रमुख कम्युनिस्ट पार्टीभित्र आलोचना गर्नेलाई दबाउने संस्कृति थप मौलाउँदै गएको देखिन्छ। नेतृत्वले आफूलाई प्राधिकार ठान्ने अनि कार्यकर्ताले नेतालाई देवत्वकरण गर्ने प्रवृत्तिका कारण कम्युनिस्ट पार्टीभित्र अभिव्यक्तिको स्वतन्त्रता र आन्तरिक लोकतन्त्र खुम्चिँदै गएको टिप्पणी भएका छन्।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ।
उनी हुन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल। पार्टीका सम्मानित नेता झलनाथ खनालले केही दिन अघि अध्यक्ष नेपालका कारण पार्टी ठिक ढंगले चल्न नसकेको सार्वजनिक अभिव्यक्ति दिएपछि रिसले आगो भएका अध्यक्ष नेपालले नेता खनाललाई पार्टी नै छाडेर जान भनेका हुन्। केही वर्ष अघि मात्रै नेकपा एमालेबाट छुट्टिएर बनेको समाजवादीका शीर्ष दुई नेताबीच बढेको यो कटुताको आगो यसै निभ्ने देखिँदैन। दुई शीर्ष नेताका पछिल्ला सवाल जवाफले पार्टीभित्र गुम्सिएको अविश्वासलाई विस्फोटको संघारमा ल्याइ पुर्याएको टिप्पणी हुन थालेका छन्। यसैलाई पुष्टि गर्ने गरी नेता खनालले भनेका छन्, कमजोर नेतृत्वले पार्टी नेतृत्वको कुर्सी खाली गर्नुपर्छ। खनाल भन्छन्,
अनि कसैले राजीनामा दिए भनेपछि खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले यो चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागेको हुन्छ। झलनाथ खनालले त्यस्तो काम जान्दैन।
कम्युनिस्ट पार्टीमा फरक मतलाई दबाउने चरित्र स्थापनाकालदेखि नै भएको देखिन्छ।
देखिन्छ। फरक मत राख्नेमाथि अनुशासनको नाममा दमन गर्ने त्यो नीति अहिले दन्किएको मात्रै हो। नेतृत्वमा रहेकाहरूले आलोचनालाई सहन नसकेपछि समस्या झनै बढेको देखिन्छ। पद र अवसरका लागि बिहानैदेखि नेताको अघिपछि हुनेहरूको प्रशंसाबाट रमाउने नेतृत्व प्रश्नबाट इरिटेट हुन थालेको छ। पार्टीभित्र फरक मत राख्ने र मन नपरेकालाई ठेगान लगाउन अनुशासनको डण्डा चलाउने प्रवृत्ति प्रजातान्त्रिक पार्टीमा भन्दा कम्युनिस्ट पार्टीमा देखिने गरेको छ। माओवादी केन्द्रका नेता राम कार्की पनि कम्युनिस्ट नेताहरूको प्रश्न पचाउने क्षमता कमजोर बन्दै गएकाले कारवाहीको डण्डा चलाउने अवस्थामा पुगेको बताउँछन्। कार्की भन्छन्,
धेरैजसो नेताहरूको पनि बानी के भयो भने त्यो प्रशंसा सुन्ने बानी परेर अब उहाँहरूको चाहिँ अलिकति आलोचना, अलिकति प्रश्न त पचाउँदै नपचाउने भयो क्या स्थिति।
कुनै पनि दल कार्यकर्ताको साझा संगठन हो, तर कम्युनिस्ट नेताहरू पार्टीलाई प्राइभेट कम्पनी जस्तो ठान्न थालेपछि यस्तो प्रवृत्ति बढ्न थालेको कतिपयको बुझाइ छ। राजनीतिक विश्लेषक केशव दाहाल पार्टीलाई प्राधिकारका रूपमा स्थापित गर्नुपर्छ भन्ने मनोविज्ञानका कारण कम्युनिस्ट दलहरूभित्रको लोकतान्त्रिक प्रक्रिया अवरुद्ध भएको ठान्छन्। दाहाल भन्छन्,
तर उहाँहरू नेतृत्वलाई चाहिँ एउटा प्राधिकारको रूपमा स्थापित गर्ने, आलोचनाभन्दा माथि राख्ने, त्यसरी उहाँहरू नेतृत्वलाई बुझ्नुहुन्छ। यही बुझाइले नै खास गरी चाहिँ कम्युनिस्ट पार्टीहरूमा लोकतन्त्र अवरुद्ध भएको देख्छु म।
विशेष गरी ठूला नेताहरूको आलोचना गर्दा कारबाहीमा परिने डर र पद गुमाउने त्रासका कारण धेरैले चाहेर पनि बोल्न सकेको देखिँदैन। अभिव्यक्ति निषेध गर्ने र बोल्न डराउने यी दुवै प्रवृत्तिले पार्टीभित्र खुल्ला छलफल र आलोचनात्मक चेतलाई कमजोर बनाउँदै लगेको कतिपयको बुझाइ छ। प्रश्न उठाउने भन्दा पनि नेतृत्वलाई देउता मान्ने कार्यकर्ताको मनोवृत्तिका दलहरू झनै कठोर बन्दै गएको देखिन्छ। विश्लेषक दाहाल भन्छन्,
कार्यकर्तालाई के लाग्छ भने नेता चाहिँ विशिष्ट हो, ऊ ईश्वरीय हो र हामी चाहिँ त्यो नेतृत्वलाई प्रश्न गर्नु हुँदैन, त्यसलाई जोगाउनुपर्छ, प्रश्नभन्दा माथि राख्नुपर्छ। कार्यकर्ताहरूको मानसिकता, यो दुईटा मानसिकता, नेता र कार्यकर्ताहरूको गलत मानसिकता जहिलेसम्म रहन्छ त्यो बेलासम्म हाम्रा पार्टीहरू लोकतान्त्रिक हुनै सक्दैन।
पछिल्ला केही वर्षमा मात्रै फरक मत राखेकै कारण भएका कारबाहीको श्रृङ्खलाले पनि नेतृत्व निरङ्कुश बन्दै गएको देखिन्छ। नेतृत्व विरुद्ध उठाएका प्रश्नलाई अपराध करार गर्ने प्रवृत्ति झाँगिँदै जाँदा पार्टीभित्रको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रश्न उठाउनेको आवाज मधुरो हुँदै गएको छ। तर माओवादीका सचिव देवेन्द्र पौडेल भने एमालेमा जस्तो आफ्नो पार्टीमा बोल्न बन्देज नभएको दावी गर्छन्। पौडेल भन्छन्,
एमालेको अध्यक्षका विरुद्धमा कसैले बोल्यो भने त्यसको खैरियत छैन भन्ने जो म्यासेज बाहिर गएको छ, हाम्रो पार्टीले त्यस्तो म्यासेज दिन हुँदैन। अभिव्यक्तिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता र पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई पनि अलिक बढाएर जानुपर्छ।
तर पौडेलले भने भन्दा ठिक विपरीत माओवादी केन्द्रको स्थायी समिति बैठकमा नेताहरूलाई पार्टी र नेतृत्वको आलोचना सार्वजनिक मञ्चमा नगर्न निर्देशन जारी भएका समाचार भने अहिले सार्वजनिक भइरहेका छन्। उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीमाथि प्रश्न उठाएपछि माओवादी निर्मम बन्दै गएको देखिन्छ। पार्टी निर्णयमा फरक मत राखेकै भरमा कम्युनिस्ट पार्टीका धेरै नेताले कारबाही भोग्दै आएका छन्। व्यापारीको दानमा केन्द्रीय कार्यालय भवन निर्माण गर्ने पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिए बापत निलम्बनको कारबाही खेपेकी एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे नेताहरूको अभिव्यक्तिलाई विरोधका रूपमा बुझ्ने मानसिकतामा सुधार गर्नुपर्ने बताउँछिन्। पाण्डे भन्छिन्,
कुनै पनि अभिव्यक्ति गर्ने कुरा भने चाहिँ विरोध गर्यो भन्ने खालको कुरा चाहिँ जुन लिने खालको स्थिति छ, यसले समाजलाई अगाडि बढाउँदैन। यसले गर्दा कुनै पनि कुरालाई हामीले चाहिँ नि रियाक्टिभ मात्रै होइन, त्यसलाई अलिक प्रोएक्टिभली पनि के भएन भने के हुनपर्छ त भन्ने हिसाबबाट चाहिँ हरेक व्यक्तिले सोच्नुपर्छ। हरेक व्यक्तिले त्यसरी बोलियो भने मात्रै समाज अगाडि बढ्न सक्छ र सकारात्मक हिसाबले चाहिँ समाजमा रूपान्तरण हुन्छ भन्ने लाग्छ।
आलोचनालाई दबाउने भन्दा पनि सुधारको अवसरका रूपमा उपयोग गर्ने हो भने नेतृत्व लोकप्रिय बन्दै जानेमा दुई मत छैन। अनुशासन र स्वतन्त्र अभिव्यक्ति बीचको सन्तुलन कायम गर्दै नेतृत्वले कार्यकर्तालाई बोल्न प्रोत्साहित गर्दा मात्रै पार्टी बलियो बन्न सक्छ। बोल्न नपाउने भन्दा बोल्न पाउने पार्टी नै अहिलेको पुस्ताको रोजाइ बन्दै गएको देखिन्छ। त्यसैले प्रश्न वर्जित गर्दा केही क्षण नेतृत्वलाई राहत त होला, तर पार्टीको भविष्य भने अनिश्चित नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक तथा सूचना अधिकारी लालबहादुर सोनारका अनुसार साउन 22 गते साँझ तीजको नाच हेर्न गएकी बालिकालाई सोही गाउँका दुई युवकले बलात्कार गरेको उजुरी परेपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 23 वर्ष र 25 वर्षका युवा छन्। उनीहरूले छिमेक गाउँकी 12 वर्षीय बालिकालाई बलात्कार गरेको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ। पीडित बालिकाका आफन्तले गत शुक्रबार प्रहरीमा जाहेरी दिएपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। बालिकाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
कोशी प्रदेश सरकारले सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक प्रदेश सभामा अघि बढाएको छ। सामाजिक विकास मन्त्री 5 कर्ण राईले प्रदेश सभाको आजको बैठकमा मैथिली र लिम्बू भाषालाई समेत सरकारी कामकाजमा प्रयोग गर्ने व्यवस्थासहितको विधेयक पेश गर्नुभएको हो। कोशी प्रदेशभित्र बोलिने मध्ये नेपालीपछि मैथिली र लिम्बू भाषालाई कामकाजी भाषा बनाउने गरी विधेयक ल्याइएको मन्त्री राईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
कोशी प्रदेशमा बोलिने बहुसंख्यक जनताले बोलिने भाषालाई प्रदेशको कानुन बनाई सरकारी काम चलनको भाषा निर्धारण गर्नुको लागि मैथिली भाषा जो कोशी प्रदेशमा 11.19% र लिम्बू भाषा याक्थुम 7.31% बोलिने भाषालाई सरकारी कामकाजको भाषाको रूपमा निर्धारण गर्नुको लागि म सदनमा यो रोस्टममा उभिएको छु।
विपक्षी दलले प्रदेश सभामा ल्याएको गैर सरकारी विधेयक अस्वीकृत भएपछि सरकारले कोशी प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई अगाडि बढाएको हो। मन्त्री राईले सरकारी कामकाजमा प्रयोग नहुने भाषालाई समेत संरक्षण गर्ने दायित्व प्रदेश सरकारको भएको उल्लेख गर्नुभयो।
यी भाषा आयोगले सिफारिस गरेका 14वटा मातृभाषाहरू हुन्। यो बाहेक पनि अल्पसंख्यक र लोप उन्मुख भाषाहरूको पनि त संरक्षक सरकार हो नि त। र अहिले प्रदेश सरकारको कामकाजी भाषाको लागि जुन मैले अहिले दुईटा भाषाको सिफारिस गरिरहँदाखेरि अन्य भाषाहरूलाई पनि समेट्ने गरी यो विधेयक आएको छ।
कोशी प्रदेश सरकारले विधेयक पारित गरेर आगामी कार्तिकको अन्तिम सातादेखि कार्यान्वयनमा ल्याउने तयारी गरेको हो।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसदहरूले भूमि सम्बन्धी विधेयकमा प्रयोग गरिएको भाषा अस्पष्ट रहेको भन्दै आपत्ति जनाएका छन्। समितिको आजको बैठकमा बोल्दै सत्तारूढ दलकै सांसदले विधेयकमा जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थामा अस्पष्ट भाषा प्रयोग भएको बताएका हुन्। सांसदहरूको असन्तुष्टिपछि समितिको बैठक साउन 27 गते बस्ने गरी स्थगित गरिएको छ। जग्गा हदबन्दी सम्बन्धी व्यवस्था अस्पष्ट भएको भन्दै सांसद वीरबहादुर बलायर र प्रतिमा गौतम लगायतले असन्तुष्टि जनाएका हुन्। यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विधेयकमाथिको दफावार छलफलमा सांसदले पूर्व सहमतिबाट पछि हटेर अनावश्यक विवाद सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। विधेयकको केही प्रावधानमा सांसदले फेरि प्रश्न उठाएको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो।
वर्षा र पहिरोका कारण देशका विभिन्न 7वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो पटक बागलुङको बागलुङ नगरपालिका 12 स्थित काली गण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध छ। त्यस्तै गत जेठ 6 गतेबाट अवरुद्ध भएको तेह्रथुम स्थित कोशी राजमार्ग अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। असार 14 गतेबाट अवरुद्ध भएको रसुवा स्थित पासाङ लामो राजमार्ग, असार 15 गतेबाट अवरुद्ध भएको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी सडक खण्ड र 18 गतेबाट सञ्चालन हुन नसकेको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित कोदारी राजमार्गमा सवारी आवागमन बन्द भएका छन्। त्यस्तै रुकुम पश्चिम स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्डमा पनि सवारी आवागमन हुन नसकेको प्रहरीले जनाएको छ।
कैलाली जिल्ला कारागारमा रहेका कैदीबन्दीबीच भएको झडपको विषयमा छानबिन गर्न गठित समितिले अनुसन्धान सुरु गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन समितिले कारागारमा भएको विवाद र आक्रमणका विषयमा अनुसन्धान सुरु गरेको हो। गत शुक्रबार राति कारागारमा कैदीबन्दी बीचको एक समूहले अर्को समूहमाथि आक्रमण गर्दा एकजनाको मृत्यु भएको थियो भने 47 कैदीबन्दी घाइते भएका छन्। घाइतेमध्ये एकजनाको काठमाडौँमा उपचार भइरहेको छ, अन्य घाइतेको कैलाली अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कैलाली जिल्ला कारागारमा कैदीबन्दीको गणना गरिएको छ। गणनामा कैदीबन्दीको संख्या 679 जना पाइएको जेलर जालन्धर भूषालले जानकारी दिनुभयो।
पूर्वी नवलपरासीको गैँडाकोटमा स्कुटर र ट्रक एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। गैँडाकोटको खरकट्टा जंगलमा ना 5 क 8417 नम्बरको ट्रक र लु 55 प 3134 नम्बरको स्कुटर ठोकिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी मधु नेपालका अनुसार मृतकको शनाखत भने हुन सकेको छैन। यसैबीच जनकपुरमा रेलले कारलाई ठक्कर दिँदा 3 जना घाइते भएका छन्। ब्रह्मपुरी स्थित थापाचोक नजिकै रेलवे ट्र्याक क्रस गर्न खोज्दा रेलले कारलाई ठक्कर दिएको थियो। कार क्षतिग्रस्त भए पनि घाइतेको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा गाई जात्रा पर्व मनाइएको छ। दिवंगत आफन्तको सम्झनामा वर्षेनी जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा मनाउने परम्परा छ। गाई जात्रा पर्व नेवार संस्कृतिबाट सुरु भएको मान्यता छ। ऐतिहासिक कथन अनुसार पुत्र वियोगले शोकाकुल भएकी आफ्नी रानीलाई शान्त पार्न तत्कालीन राजा प्रताप मल्लले आफ्ना नागरिकलाई आफ्नो घरमा एक वर्षभित्र मरेका व्यक्तिका नाममा गाई जात्रा निकाल्न आदेश दिएका थिए। पर्वको अवसरमा बागमती प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुआब्जा विवाद सुल्झिन नसकेपछि मेची महाकाली रेल निर्माण अन्तर्गत रौतहटको बागमती धन्सार खण्ड स्थित रेलवे ट्र्याकको काम रोकिएको छ। सम्झौताभन्दा 4 वर्ष बढी समय बिते पनि काम सम्पन्न हुन नसकेको हो। रौतहटतर्फ 5वटा प्याकेजमा ठेक्का लागेकोमा 4वटाले अन्तिम भुक्तानी लिइसकेका छन्। मुआब्जाको विवादबीच ठेकदारले भुक्तानी लिएको हाम्रा रौतहट सहकर्मी शिवपुरीले जनाएका छन्। राष्ट्रिय गौरवको आयोजना मध्येको एक मेची महाकाली विद्युतीय रेलको रौतहटतर्फ चाँदी नदी पश्चिमको झण्डै 100 मिटर क्षेत्रमा जग्गाधनीले काम गर्न दिएका छैनन्। ऐलानी जग्गाधनी चन्द्रेश्वर बछार लगायतले मुआब्जा माग गरेपछि प्याकेज नम्बर 4 अन्तर्गतको चाँदी नदी पश्चिमको 100 मिटरमा काम हुन नसकेको हो। नम्बरी जग्गा बाहेक ऐलानीलाई सरकारले मुआब्जाको व्यवस्था गरेको छैन। मन्त्री परिषदबाट पास गराएर मात्र मुआब्जा दिन सकिने सर्लाही स्थित पूर्व पश्चिम रेल आयोजनाको कार्यालयले जानकारी दिएको छ।
भैरहवामा संघीय सरकारले चालु बजेट वक्तव्य मार्फत खारेज गरेको भारत हुँदै अस्थायी रूपमा मुलुक प्रवेश गर्ने सवारी साधनबाट असुलिने रुट इजाजत दस्तुरको सङ्कलन प्रदेशले कायम राखेपछि विवाद सिर्जना भएको छ। पर्यटक बोक्ने गाडीबाट दस्तुर असुल उपर गरेर असुविधा बढाएको जनाउँदै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँले रूपन्देहीको बेलिया नाका स्थित एकीकृत जाँच चौकीमा रहेको दस्तुर असुली केन्द्र हटाउन निर्देशन दिएपछि विवाद चर्किएको हो। पर्यटकको सहजताका लागि निर्माण गरिएको एकीकृत जाँच चौकीमै बसेर यातायात व्यवस्था कम्पनी कार्यालय भैरहवाका कर्मचारीले रुट इजाजत दस्तुर सङ्कलन गर्दै आएका थिए। गत शुक्रबार बेलिया स्थित चौकीमा पुगेर नगर प्रमुख खाँले पर्यटकलाई सुविधा प्रदान गर्न नगरपालिकाले निर्माण गरेको संरचनामा बसेर रकम असुली नगर्न निर्देशन दिनुभएको थियो। पर्यटकलाई सम्पूर्ण सुविधा भन्सार बिन्दुमै उपलब्ध गराउन नगरपालिकाले निर्माण गरेको संरचनामा बसेर रुट इजाजत दस्तुर नउठाउन आग्रह गरेको उहाँको भनाइ छ।
रूपन्देहीको तिलोत्तमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सरकारलाई दबाव सिर्जना गर्न भन्दै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँको संयोजकत्वमा सङ्घर्ष समिति गठन गरिएको छ। नगरपालिकाको पहलमा आज भैरहवामा आयोजित निजी क्षेत्र र सङ्घ संस्थाबीचको छलफलपछि उनको संयोजकत्वमा गौतम बुद्ध विमानस्थल नियमित सञ्चालनका लागि सङ्घर्ष समिति गठन गरिएको हो। छलफलमा सहभागी भएका निजी क्षेत्र र सरकारवालाका प्रतिनिधिहरूले अब सङ्घर्ष गरेर जानुपर्ने निचोड निकालेपछि सङ्घर्ष समिति बनाइएको हाम्रा सहकर्मीले जनाएका छन्। सो समितिले कम्तीमा एक सातामा विमानस्थल सञ्चालनमा देखिएका समस्या समाधानका उपाय र सङ्घर्षका कार्यक्रमबारे खाका तयार पार्ने तयारी गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्धग्रस्त गाजा क्षेत्रलाई कब्जामा लिने इजरायलको घोषणाको विरुद्धमा सडक आन्दोलन चर्किँदै गएको छ। इजरायलको सुरक्षा मन्त्री परिषदले गाजापट्टीमा आफ्नो सक्रियता बढाउने घोषणा गरेको विरुद्धमा देशभित्रैबाट विरोध सुरु भएको हो। झन्डै 2 वर्ष यताबाट जारी युद्ध अन्त्यका लागि विभिन्न पहलहरू भइरहेको सन्दर्भमा राजधानी तेल अभिभमा पछिल्लो पटक सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शन भएको स्थानीय सञ्चार माध्यमलाई उल्लेख गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्रोही समूह हमासले गाजामा बन्धक बनाएकाहरूको रिहा गर्ने उद्देश्यले सहर कब्जा गर्ने जनाएको थियो, तर सरकारले गरेको सो निर्णयले बन्धकहरू थप जोखिममा पर्न सक्ने देखिएको भन्दै सरकार विरोधी प्रदर्शन बढेको हो। यद्यपि इजरायली नेताहरूले भने सरकारी कदमको बचाउ गर्दै आएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले समेत पछिल्लो पटक भएको निर्णयले बन्धक बनाइएकाहरूको मुक्तिका लागि काम गर्ने दावी गर्नुभएको छ। गाजा क्षेत्रमा जारी युद्धका कारण भोकमरी र कुपोषणको समेत समस्या बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
युरोपेली नेताहरूले युक्रेन युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्ने योजनाको स्वागत गरेका छन्। फ्रान्स, जर्मनी, इटाली, पोल्यान्ड, बेलायत, फिनल्यान्ड तथा युरोपेली आयोगका अध्यक्ष लगायतले विज्ञप्ति जारी गर्दै ट्रम्पको कदमको स्वागत गरेका हुन्। उनीहरूले युक्रेनीको सुरक्षा र युरोपको सुरक्षा स्वार्थलाई ध्यानमा राख्दै मस्कोलाई दबाब दिन जोड दिएका छन्। राष्ट्रपति ट्रम्पले समकक्षी पुटिनसँग आगामी अगस्त 15मा अलास्कामा भेट गर्ने तय भइसकेको छ।
अब खेल प्रसङ्ग। नेपाल एएफसी अन्डर 20 महिला एसिया कपको छनौटबाट बाहिरिएको छ। भुटानमा जारी प्रतियोगितामा उत्तर कोरियासँग 11-0 को फराकिलो अन्तरले पराजित भएसँगै नेपाल छनौट हुनबाट वञ्चित भएको हो। जितसँगै 3 पटकको विश्व विजेता र 2 पटकको एसिया कप विजेता उत्तर कोरिया समूह ए को विजेताको रूपमा फाइनल राउन्डका लागि छनौट भएको छ। उत्तर कोरियाले अब अर्को वर्ष थाइल्यान्डमा हुने अन्डर 20 प्रतियोगिता खेल्नेछ। उत्तर कोरियाले यसअघि साउदी अरेबियालाई 15-0 र भुटानलाई 10-0ले हराएको थियो। पहिलो खेलमा भुटानसँग 1-1 गोलको बराबरीमा रोकिएको नेपालले दोस्रो खेलमा साउदी अरेबियालाई 1-0ले हराएको थियो।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले भुटानमा हुने साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल खेल्ने अन्तिम टोलीको घोषणा गरेको छ। एन्फाले आज बन्द प्रशिक्षणमा रहेका 28 खेलाडीबाट अन्तिम 23 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिता अगस्त 20 देखि 31 सम्म भुटानमा हुनेछ। डबल राउन्ड रोबिनमा हुने प्रतियोगितामा भुटान र नेपालसँगै भारत र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। नेपालले अगस्त 20मा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।